हिजो कालचिनी बक्सा मैदानमा आउँदो जनवरी 25 र 26 मा हुने गोर्खा माघे मिलन उत्सवलाई लिएर एउटा सभा सम्पन्न भयो। यस सभामा कालचिनी खण्डसहित सम्पूर्ण डुवर्सको गोर्खे प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। हिजोको यस सभाले नयाँ कमिटीको पुनर्गठन गरी आउँदो जनवरी 25 र 26 तारिक कालचिनी बक्सा मैदानमा गोर्खाहरू जातिको दोस्रो गोर्खा माघे मिलन उत्सव भव्यताको साथ पालन गर्ने निर्णय लिएको छ। हिजोको यो सभा मैपल सुब्बाको अध्यक्षतामा सम्पन्न भयो।
यो बैठकमा निष्कर्ष यही निक्लियो, अब हामी चाहिँ निरन्तर गोर्खे मेला, मिलन मेला समूहको कार्यक्रमहरू राख्ने गर्छौँ। यसमा हामीलाई आफ्नो गोर्खाको एकता पनि चाहिएको छ र सबैले चाहिँ यसमा सहभागिता लियोस्। हामीले वर्षभरि केही नभए पनि त्यो 2 दिन 3 दिन चाहिँ आफ्नो अस्तित्वको निम्ति पनि भेला भइदिने, सबैसँग मिलन भेटघाट गर्ने अनि आफ्नो जातीय चर्चाहरू गर्ने, हाम्रो अवस्थान के छ आज डुवर्समा, हाम्रो अवस्थान के छ अहिले कालचिनी ब्लकमा, त्यो बारेमा पनि हामी चर्चा गर्ने इत्यादि इत्यादि कुरोहरू लिएर चाहिँ हाम्रो गोर्खालाई चाहिँ कसरी चाहिँ हामी सशक्त बनाउन सक्छौँ, बलियो बनाउन सक्छौँ, त्यसको कार्यक्रमहरू चाहिँ हामी राख्नेछौँ यसमा र आफ्नो सांस्कृतिक प्रदर्शनी गरेर यो जातीयताको परिचय पनि दिने प्रयास गर्नेछौँ।
सबै मिडियाकर्मीहरूलाई आज कभरेज आइदिनु भएकोमा हजुरहरूलाई सबैलाई नै स्वागत साथै नमस्कार भन्न चाहन्छु। र आज हामी उपस्थित भएका छौँ कारण विगत वर्ष झैँ यसपालि पनि कालचिनी ब्लकमा माघे मिलन उत्सव समारोह विषय लिएर हामी आज बैठक बसेको हौँ र यसपालि पनि भव्य सभ्यको रूपमा आज हामी सबै गोर्खेको निम्ति एउटा माघे मिलन उत्सव कमिटीको गठन भएको छ, जसमा सभापति रूपमा हाम्रो यहाँ मेरा सभापति महोदय गौतम गुरुङज्यू हुनुहुन्छ र म हेमा थापा कार्यकारिणी सभापति, साथै हाम्रा यहाँ वरिष्ठ हाम्रा ललित न्यासुज्यू अङ्कल हुनुहुन्छ, उहाँ एउटा हाम्रो एडभाइजरको रूपमा हुनुहुन्छ र मेरो यहाँ सहयोगी दलहरू सबैजना हुनुहुन्छ। यहाँ हाम्रा कोअर्डिनेटर भाइ हाम्रा पावन याल्मोज्यू पनि हुनुहुन्छ। यसरी नै यसपालि पनि हामीले 2025मा जनवरी 25-26को दिन गोर्खा माघे मिलन उत्सव मनाउने तयार भएका छौँ। उद्देश्य हेर्नुहोस्, आज हामीले हेर्नु पर्दाखेरि चाहिँ अब हामी विभिन्न जातगोष्ठी हामी गोर्खा एउटा हाम्रो नेपाली हामी भन्छौँ। आज हेर्नु जाँदाखेरि चाहिँ अब धेरै ठाउँमा पनि आज हामीहरू लान्छना परेको छ, किनभनेदेखि आज हामीले यहाँ यति एकमुष्टिमा हुरहँदा पनि आज धेरै सरकारी तहमा पनि हाम्रो एउटा लान्छना के छ भनेदेखि आज हाम्रो इम्पोर्टेन्स, गोर्खा इम्पोर्टेन्सलाई धेरै सरकारले पनि अब नजाँच गरिरहेको छ। त्यस विषयमा अब हामीलाई एउटा समय पनि आएको छ। त्यसरी हामी गोर्खे समस्त एकजुट भएर अब फेरि पनि हाम्रो यो जुन चाहिँ गोर्खे भाइचारा छ यसलाई हामी एकमुष्टमा ल्याउने कोसिस गरिरहेको छौँ। आज भन्नुपर्दाखेरि आज हाम्रो यहाँ सुनकोदेखि लिएर हाम्रा वीरपाडा भेगसम्ममा हाम्रो गोर्खा दाजुभाइको जमर्को भएको थियो। हाम्रो समस्त यहाँ कालचिनी भेगका हाम्रो गोर्खा सन्तानले भन्न चाहन्छु कि यसपालिको जुन चाहिँ गोर्खे माघे मिलन छ यो हाम्रो गोर्खेको निम्तिको लागि सबैको एउटा महोत्सव, एउटा मिलन समारोह भइरहेको छ र सबैलाई आह्वान गर्न चाहन्छु यस महोत्सवमा जनवरी 25-26को दिन तय भएको छ। सबै गोर्खा सन्तानहरूलाई यस महोत्सवमा आएर आफ्नो गोर्खा एकताको प्रतीक सबैले एउटा समावेश भइदिने म आह्वान गर्दछु।